कहाँ छ स्कुल? हँ? तिमी केमा जान्छौ अनि?
आपको हिंदी बोलना नहीं आता क्या?
थोडा थोडा। अहिले चाहिँ हामी सप्तकोशीबाट ब्याक भएर चाहिँ हरिहरपुर आइपुगेको छौँ। अब चाहिँ हामी कोशी टप्पु भिजिट गर्नेछौँ। बाबु, सातवटा नदी मिसिएर बनेको नदीमा बोटिङ गर्ने पनि एउटा छुट्टै मजा हुँदो रहेछ कि गाइस।
यो हो नेपालको सबैभन्दा पुरानो राजमार्ग, पूर्व पश्चिम राजमार्ग वा महेन्द्र राजमार्ग। पूर्वमा झापाको काँकडभिट्टादेखि पश्चिममा कञ्चनपुर जिल्लाको महेन्द्रनगरसम्म करिब 1027 किलोमिटर लम्बाइमा रहेको छ। आज हामी तिनै महेन्द्र राजमार्गले भेट्ने सुन्दर ठाउँहरू यात्रा गर्दैछौँ। कृपया साथ दिनुहोला है। आज हामी पश्चिम क्षितिजलाई ताकेर यात्रालाई पूर्णता दिँदैछौँ। नमस्कार, म पूजन राई, साथमा जुनु लिम्बू। विभिन्न समस्याले गर्दा लामो समयपछि पुनः आज यहाँहरूको माझमा आएका छौँ। कृपया पहिलेको श्रृङ्खला झैँ यहाँहरूले माया गरिदिनुहुनेछ आशा छ। ल त सुरु गरौँ आजको भिडियो। पूर्वबाट पश्चिमतर्फ लाग्ने एक गतिलो मार्ग अहिले झन् सुनमा सुगन्ध झैँ सजिएको छ। हाल Asian Highway AH2 Economic and Social Commission for Asia and the Pacific अन्तर्गत सञ्चालनमा आएको अन्तर्राष्ट्रिय राजमार्ग परियोजना अन्तर्गत करिब 13,077 किलोमिटरको हिस्सेदारीभित्र महेन्द्र राजमार्ग पनि परेको छ। यसैको केही हिस्सा महेन्द्र राजमार्ग पर्दा अवश्य पनि आशातीत प्रगति त हुने नै भइहाल्यो। यो महेन्द्र राजमार्ग राजा महेन्द्रको नामबाट नामाकरण गरिएको।
महानगरपालिका कार्यालय। सङ्गीत।
यो हो इटहरी, भव्य सहर र व्यापारिक केन्द्रबिन्दुको दर्बिलो छाप, सामुद्रिक सतहदेखि करिब 110 मिटरको उचाइमा रहेको। यिनै स्थानबाट कोशी हाइवे काटेर अगाडि जान्छ, तर आज हामी सिधै पश्चिमतर्फ जानेछौँ।
सरहरू।
यो हो कोशी ब्यारेज। विक्रम सम्वत 2007 सालमा निर्माण सुरु भई विक्रम सम्वत 2016 सालमा सम्पन्न भएको भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको बाँध। यसैलाई सप्तरी र सुनसरी जिल्लाको सीमा क्षेत्र भनिन्छ। 1149 मिटर लम्बाइ रहेको यस ब्यारेजमा 56वटा गेट रहेको छ। सन् 1954मा नेपाल भारतबीच एउटा सम्झौता भयो। कोशी परियोजनामा बाढी नियन्त्रण, सिँचाइ र विद्युत उत्पादनका कामहरू समावेश छन्। सम्झौतामा कोशी ब्यारेजको सञ्चालन, मर्मत र निरीक्षण भारत सरकारद्वारा गरिने भनिएको छ, तर नेपालले पनि यसमा केही अधिकार राखेको छ। सन् 1966मा यस सम्झौतामा भएको केही कुरालाई परिमार्जन गरियो, जसमा नेपाललाई अझ बढी अधिकार प्रदान गरिएको छ।
अहिले चाहिँ हामी सप्तकोशी रिभरमा आइपुगिसकेका छौँ। नेपालकै सबैभन्दा ठुलो नदी, सातवटा नदीको सङ्गम स्थल पनि हो। चाहिँ रमाइलो छ आजको यात्रा, पारिलो घाम छ, चिसो चिसो मौसम। माछाको रेट चाहिँ कस्तो कस्तो दाइ?
माछा 300, 350।
आज हाम्रो जुनु लिम्बूले पनि पुरै माछा खानको लागि तम्सेर आएको, पुरै बनिएको बनिएकै छ उहाँ। अब किन हो कोनि, यहीँ आउने यहीँ खाने हो नि त, हाम्रो त यो स्थानै हो नि त, काठमाडौँ जाँदा आउँदा। हामी चाहिँ जुनु लिम्बू यस्तो एक्साइटेड भएर चाहिँ माछा हेर्न जाँदै हुनुहुन्छ।
दुई खालको टेस्ट गरौँ न त भनेर खासमा चाहिँ दुई खालको अर्डर गरेर आएको।
त्यो अर्डर गरेर आएको है। आमामा, कस्तो छ टेस्ट?
एकदम फर्स्ट क्लास, नम्बर 1।
एकदमै मिठो है कोसीको माछा।
मैले दुई खालको टेस्ट गर्ने भनेर।
ल, हामीसँग बुवा पनि जाँदै हुनुहुन्छ, बुवालाई हामी एकदम सुरक्षित साथमा लाँदैछौँ होइन। एकदम सर पनि हुनुहुन्छ यता होइन, हाम्रो म्याङ्गलुङ बजारको सर। हामी इलामेली र तेह्रथुमे।
छिमेकी।
हाम्रो
नेपालको नम्बर 1 ठुलो नदी। सातवटा नदी मिसिएर बनेको नदीमा बोटिङ गर्ने पनि एउटा छुट्टै मजा हुँदो रहेछ कि गाइस।
ल है, यति बेला चाहिँ हामी सप्तकोशी नदीको किनारै किनार हिँडिरहेका छौँ र यसको देब्रेपट्टि चाहिँ जुन देखिरहेको छ सप्तकोशीको विशाल रूप हो र दाहिनेपट्टि चाहिँ यसको दलदल भनौँ या यसको बास हो।
वाउ, कस्तो राम्रो है, हिँडेर पार गर्नु मन लाग्छ मलाई चाहिँ ब्रिज। हेराइदिनुहुन्छ। अनि किन यस्तो के भन्छ यो रातो चाहिँ कलर हो?
हल्दी जति पनि पाइन्छ यो सबै खालको टेस्ट गरेर चाहिँ जाने आज।
अनि आज त अनि कोसीको सबै माछा सिद्धिसकेको त, सबै प्रकारको माछाहरू त नि
हो नि। अब नयाँ नयाँ टेस्टहरू एक्सप्लोर गर्नुपर्छ नि त, जहिले एउटै टेस्ट त के खाने हो नि।
अहिले भर्खर त्यो पारिपट्टि खाएको फेरि
झिँगे माछा।
झिङ्गे माछा है।
हजुर।
ल
सुरज नायक।
वाओ सुरज नायक, त्यही भएर पो ह्यान्डसम रहेछ हाम्रो भाइ, कस्तो ह्यान्डसम है, ह्यान्डसम लाग्यो नि जुन लिम्बू।
बब्बाल नि। कहाँ छ स्कुल?
इमरवाङ।
तिमी केमा जान्छौ अनि?
होस्टेलमा।
होस्टेलमा? बाटो त लास्टै कडा पो रहेछ त।
वाओ,
अनि आज स्कुल भएर आएको?
आज जाँदैछु। आज जाँदैछु।
जाँदैछु अब।
आपको हिंदी बोले नहीं आता क्या?
थोड़ा थोड़ा
थोड़ा थोड़ा।
थोड़ा थोड़ा मात्रै आता है, not properly आता है।
हिंदी हिंदी।
त्यो नेपाली थोड़ा थोड़ा आता है।
यो अचम्मको नयाँ खालको हिन्दी बोल्नुहुन्छ उहाँले चाहिँ होइन, हिन्दी भाषा रे उहाँको, तर हिन्दी बोल्नेले नै बुझ्दैन उहाँको बारे, यस्तो खालको भाषा बोल्नुहुन्छ कि जुन लिम्बू
यस हो नि। यहाँ चाहिँ विशेष गरेर हाम्रा इन्डिया छिमेकी हाम्रो देशबाट पनि आउनुहुँदो रहेछ, सायद उहाँहरू पनि इन्डियाबाटै आउनुभएको जस्तो लाग्यो मलाई चाहिँ। हिन्दी बोलिराख्नु भएको छ। अब आफूलाई चाहिँ ठुटे ठुटे हिन्दी मात्रै आउँछ नि त आफूलाई, ठुटे।
होइन। अनि कस्तो हिन्दी त अनि तिमीले बोलेको हिन्दी त नि उहाँहरूले नै बुझ्नु भएन त नि, कस्तो नयाँ खालको हिन्दी हौ।
त्यही त, मेरो चाहिँ अब न्यु तपाईँको अच्छा अच्छा है, अच्छा है।
अच्छा है, फिर आउनु पर्छ, फेरि आउनु पर्छ मेरो पसल।
अच्छा है।
आम्मामा पुरै उ भएको छ त दिदी, जमेछ कागती त।
फ्रिजमा राखिदिएको थियो, चिसो धेरै फ्रिजमा।
हामी सप्तकोशीको माछा चाहिँ हाम्रो दिदीकोमा पुरै राम्रो टेस्ट गऱ्यौँ, अघि खोलापारी पनि टेस्ट गऱ्यौँ, यहाँ पनि गऱ्यौँ, यहाँ आएर बेटर छ।
ल बस्नु ल, फेरि आउँदा बसौँला, खाउँला, फेरि भेटौँला है।
हजुर,
एकदम मिठो फ्रेस माछा खुवाउनु भयो। ठुलो दिदी हुनुहुन्छ।
झापारी होटल आउनु होला दिदी बहिनीहरू, नमस्कार।
हस् हस् दिदी, बाई बाई। ल यो गाडीको के हो, यो भनेको के हो, एएस भनेको के हो? This is my perception. हामी भन्दा केही समय अगाडि जङ्गे पिलरमा गइदियो, यतातिर भारत। यहाँ चाहिँ हाम्रो सरहरूले गाडी चेक गर्दै हुनुहुन्छ। आज विशेष आज सफारीलाई चाहिँ निकै हैरान देख्दैछु म, बाटैभरि सफारीको चेक जाँच भइरहेको देखेँ।
जङ्गे पिलर, दुईवटा जङ्गे पिलर जुन देखिरहेछ नि त,
जङ्गे पिलरहरू दुईवटा देखिन्छ। जङ्गबहादुर राणाले चाहिँ रोक्नु भएको भनेर चाहिँ नाम चाहिँ जङ्गे पिलर राख्नु भयो नि त।
त्यहाँ सेतो सेतो देखिन्छ नि जङ्गे पिलर।
यस अब कोशी टप्पु पनि जाने त इच्छा थियो, बिचौँ न।
ल साथीहरू, अब चाहिँ हामी कोशी टप्पुतिर जाँदैछौँ।
अहिले चाहिँ हामी सप्तकोशीबाट ब्याक भएर चाहिँ हरिहरपुर आइपुगेको छौँ। अब चाहिँ हामी कोशी टप्पु भिजिट गर्नेछौँ। त्यहाँदेखि केही अगाडि बढेर चाहिँ माथिल्लो साइडमा चाहिँ कोशी टप्पु रहेको छ र हामी त्यहाँ पनि गएर केही छिन भिजिट गर्नेछौँ। ल बाख्रा पनि गाडी चढ्ने तर्खरमा छ है। यो चाहिँ सानो बजार रहेको छ, हरिपुर अरे, घन्टाबारी रहेछ हौ। अङ्कल यही हो नि कोशी टप्पु जाने बाटो।
हजुर बाटो दियो नि हजुर, अब टाइम अफ भइसक्यो, अब के हेर्नुहुन्छ अब अहिले?
त्यो आज टाइम अफ है।
होइन, अझै भए पनि टाइम त छैन, टिकट दिन्छ 6 बजीसम्म त।
अघि चाहिँ हामी परको गेटबाट चाहिँ जाने भनेर भनेको थियौँ, तर त्योबाट चाहिँ अर्कै गेटमा पुग्ने रहेछ र हामी चाहिँ मेन गेटबाटै जाउँ न त भनेर यो गेटबाट चाहिँ हामी छिर्न लागिरहेको छौँ। 2.5 किलोमिटर अथवा झन्डै 3 किलोमिटर, खासै टाढो नलाग्ने, टाढो रहेनछ। अब हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ। ल अब चाहिँ हामी गेटबाट छिर्यौँ। अह टिङ्केबुङको रागहरू त यहाँ आएछ हौ।
फाइनल्ली हामी चाहिँ अहिले कोशी टप्पुमा आइपुगिसकेको छौँ र अब यसभित्र जाने हो र हात्ती हेर्ने हो, यहाँका विभिन्न किसिमको हात्तीका छावाहरू हेर्ने हो, म्युजियमहरू छ, म्युजियमहरू पनि हेर्ने हो।
प्रवेशद्वार कोशी टप्पु वन्यजन्तु आरक्षणमा स्वागतम। ठुलो छ नि त एरिया, योभन्दा पहिला नै हामीले पैसा तिरेर दह्रो घुमेको छौँ नि त।
175 किलोमिटर या कति समथिङ छ, त्यो चाहिँ हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ।
दिनभरि लाग्छ। यो चाहिँ अब भित्रको म्युजियम भयो।
अब हामी म्युजियमतिर छिर्दैछौँ।
माछा है यहाँ चाहिँ।
यो माछाहरू संरक्षित गरेर राखिएको छ।
ए यो के को छालाहरू हो? यो त घोरोको होला। ल मार्छ नै सिसी क्यामेराको अन्डरमा।
एसियन एलिफेन्टको चाहिँ भ्रूण,
फिसिङ क्याट अरे, मलाहा बिरालो भन्दो रहेछ नेपालीमा।
यता पनि हात्तीको टाउको रहेछ, हात्तीको।
हात्तीको टाउको। यस साँच्चीकै यत्रो पनि अर्ना हुन्छ मृगको बच्चा, कमन लियोपार्ड। यो स्टुडेन्टहरूलाई चाहिँ यहाँ लियो भने चाहिँ अब एउटा पाठै हुन्छ नि त। अहिले कोशी टप वाइल्ड लाइफ रिजर्भ भनेर चाहिँ च्याप्टर रहेछ। यहाँ लिएर चाहिँ एकचोटि सरर घुमाइदियो भने चाहिँ धेरै कुराहरू चाहिँ प्रत्यक्ष अवलोकन गर्न सक्नुहुने रहेछ यहाँहरूले।
यहाँ त रियल हो नि त, रियल।
रियल।
यहाँ चाहिँ शैक्षिक भ्रमणको लागि चाहिँ उपयुक्त ठाउँ जस्तो लाग्छ मलाई चाहिँ।
स्टुडेन्ट सानो सानो हाम्रो बालबालिका हुन्छ नि, उहाँहरूलाई चाहिँ लगभग बेलुकाको समय भइसकेकोले सायद हात्तीहरू लिइसक्नुभयो होला उहाँहरूले। हात्तीहरू चाहिँ जङ्गलमा चरेर आइसकेको छ। वाउ, कत्रो हात्ती। हात्तीको सानो सानो छावा, छावाहरू त निकै यङ भइसक्यो जस्तो छ, एडल्ट। कत्रो है यो चाहिँ। आमाम, कत्रो कत्रो हुँदो रहेछ हौ हात्ती पनि भने जस्तै नि। उसको बच्चा है छावा, हात्तीको बच्चालाई चाहिँ हामी छावा भन्छौँ। कोशी टपुमा विशेष गरेर कि बिहान कि बेलुकीको समयमा आउनुभयो भने चाहिँ हात्तीहरूलाई मजाले नजिकबाट निहाल्न सक्नुहुन्छ। दिउँसोको समयमा चाहिँ यो हात्तीहरूलाई चाहिँ उहाँहरूले जङ्गलमा लगेर चराउनुहुन्छ अनि बेलुकाखेरि चाहिँ।
यता।